मैदान। अनि मान्छे पनि फेरि कति चाहिँ छौँ त, 1 2 3 4 5 6 7 8 9 10 जना रहेछौँ हामी। रोप्ने चाहिँ 10 जना छौँ अनि खन्ने चाहिँ 4-5 जना हुनुहुन्छ यता खन्ने पनि। अनि गुड मर्निङ, नमस्कार, welcome back to my YouTube channel again another vlog. म चाहिँ धेरैभन्दा धेरै पछि चाहिँ आज भिडियो सुरु गर्दैछु। धेरैभन्दा धेरै, एकदमै धेरै पछि म आज हजुरहरूमा आउनलाई कोसिस गर्दैछु। म धेरै होप यत्रो दिनसम्म चाहिँ हजुर सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदमै सन्चै छु। अनि गाउँघरमा चाहिँ म चाहिँ गाउँघरमा यहाँ काम गर्दै बस्दैछु अहिले चाहिँ। एन्ड अहिले चाहिँ अब बर्खाको समय छ, धान कोदो रोप्ने टाइम छ, सिजन छ। अनि धान चाहिँ रोपिसकेको छौँ, तर यसपालि मैले धानहरू रोपेको पनि भिडियो बनाउन पाएन, त्यस्तै भयो। सो बनाउन पाएन। अब चाहिँ म कन्टिन्यू गर्दैछु मेरो भ्लगहरू चाहिँ, भिडियोहरू चाहिँ कन्टिन्यू हजुरहरूमा ल्याउनेछु। अनि आज पनि म भिडियो सुरु गर्दै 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 हिँड्दैछु। गाउँघरमा यस्तै छ व्यस्तताको कारण चाहिँ। अहिले फेरि सिजन पनि एकदमै व्यस्त हुने सिजन हो। आज चाहिँ हामी चाहिँ कोदो रोप्दैछौँ यहाँ मेरो मामाको। म चाहिँ मामाको कोदो रोप्नु जाँदैछु माउलोतिर, माथितिर बारीमा। सबैजना गइसक्नु भएको छ, म चाहिँ भर्खरै आउँदैछु। आना को को छ म देखाउनेछु। आज चाहिँ हामी स्पेसली कोदो रोप्दैछौँ। गाउँघरको काम यस्तै छ। गाइस, जना मेलोमा आइसक्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो मकै पनि पाक्न लागिसक्यो। अब हाम्रो मकै पाक्न लाग्दैछ। बसै यहाँ मकैबारीभित्र हामी चाहिँ फेरि कोदो रोप्न यस्तो झ्याउ हुन्छ, पानी आयो भने चाहिँ लास्टै झ्याउ हुन्छ। यस्तो बाक्लो मकैभित्र चाहिँ हामीले आज चाहिँ कोदो रोप्दैछौँ। आमामामा, यस्तो बाक्लोभित्र कसरी रोप्ने होला गाइस? त्यहाँ देख्न सक्नुहुन्छ, पानी आयो भने चाहिँ बिजोग हुन्छ, बिजोग हुनेवालामा छ। यस्तो छ हाम्रो चाहिँ पानी आएर चाहिँ अनि मकैहरू सबै ढलेर यहाँ देख्न सक्नुहुन्छ यस्तो भइरहेको छ गाउँघरको मकैहरू ढलेर। अनि ए उताबाट भयो मेरो त यहाँ भाउजू आइसक्नु भएको रहेछ। भाउजू स्वागत छ, धेरै पछि मेरो भिडियोमा तपाईँलाई स्वागत छ।
धन्यवाद बहिनी, ल नमस्कार।
आज यहाँ भाउजूहरूकै हामी चाहिँ कोदो रोप्दैछौँ। मकै यहीँ मकै ढलेर पानी आएको आएकै छ, बर्खा छ।
मकै ढलेर सबै हिजोको पानीले।
मकै देख्न सक्नुहुन्छ पाक्न लाग्यो, मकै पाक्न लाग्यो हाम्रो। अब यस्तोमा कसरी रोप्ने होला? यहाँ खन्नु पनि थालिसक्नु भएछ, यत्रो खनिसक्नु भएछ। अनि सोल्टीमा धेरै पछि स्वागत छ तपाईँलाई मेरो भ्लगमा। धेरै पछि नदेखाएको त राम्रै न राम्रै भएर अनि बलिरहेको छ त यार।
धन्यवाद धन्यवाद।
नराम्रो बिउ चाहिँ यस्तो रहेछ हाम्रो, यस्तो बिउ रोप्नु छ। देखाइहालेँ कस्तो मकैबारीमा रोप्नुपर्छ।
तपाईँको त
ए स्वागत छ तिमीलाई छोरी।
तपाईँको भन्छ किन?
खोइ ऊ त्यहाँ सोल्टी सन्चै हुनुहुन्छ? एकदम एकदम गुड। अरे रोप्नु थाल्नु, यत्रो मेलो भइसकेको छ। अब हामी रोप्छौँ। यस्तो पानी आउनु आँट्यो, यस्तो छ मौसम पनि। पानी आयो भने चाहिँ यो मकै बारीभित्र कसरी रोप्ने होला?
एमी तानिसक्नुभयो?
आउनुहोस् रोप्नुहोस्, हाम्रो यतातिर खन्दै हुनुहुन्छ।
Hello miss Sangita miss.
अब हामी चाहिँ यो पल्लो छेउदेखि मैले देखाएँ, त्यहाँदेखि रोप्दै रोप्दै यहाँदेखि जानुपर्छ पर पारीसम्म। हामी चाहिँ रोप्नै रोप्नु।
चाहिँ यहाँ कोदो रोप्दैछौँ। बिउ पनि यस्तो छ, हेर्नुहोस् है गाइसहरू, हाम्रो बिउ चाहिँ त्यही त।
बिउ त छोटो न छोटो होइन, एकको। अनि यहीँ
यो सिलाम चाहिँ तपाईँहरूले रोप्नुकै लागि हो? अँ, सेतो सिलाम भयो, रोपिदेऊ न भेटेको चाहिँ।
हामी चाहिँ एकजना दुईजना, अनि यहाँ देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी चारजना मात्रै छौँ। उता पछाडि ऊ तल सोल्टीमा भाउजू म छोरी छौँ, उतापट्टि पछाडि चाहिँ खन्दै हुनुहुन्छ। हाम्रो चाहिँ अब गाउँघरमा चाहिँ यसरी रोप्नुपर्छ, तर ठाउँ अनुसारको फरक फरक रोप्दो रहेछ। कोही कता कता चाहिँ अर्कै तरिकाले रोप्छ। हाम्रो चाहिँ मकैबारीभित्र अनि बेसीतिर चाहिँ प्रायः जसो फेरि यो मकैहरू सबै झिकेर रोप्नुहुन्छ रहेछ। हाम्रो चाहिँ मकैबारीभित्र रोप्नुपर्छ। अनि भरे पानी आयो भने चाहिँ लास्टै झ्याउ हुन्छ गाइस। अनि यो मकै बारीभित्र अनि ओढा ओढेर गर्नुपर्छ।
मैले पनि गरेको थिएँ अस्ति,
अनि
मेरो मात्र कति गएछ भनेर मैले पनि गरिदिएको थिएँ।
खास चाहिँ रोप्नलाई चाहिँ के अरे यो मकैहरू पाकिसकेपछि निकालेपछि रोप्नलाई त सजिलो हो, तर हाम्रोतिर मकै ढिलो पाक्छ नि त, त्यही भएर अनि मकै ढिलो पाक्नाले गर्दाखेरि चाहिँ हामी मकैबारीमा रोप्नुपर्ने हुन्छ।
चारजना महल तुमा सिसम ऊ के अरे माया आन्टी भावना। अब एकछिन बोलाउने।
रोप्दैछौँ यहाँ।
अनि
यो बिउ चाहिँ मलतुममा लेउ खालुमाको चाहिँ नचकचकाउनु भएछ।
अब चाहिँ मलाई नो टेन्सन।
यहाँ चाहिँ सबैले नै इस्यु भइसक्यो भनेछ क्या र। मन्त्रीले त त्यहीबाट पो मेसेज गरिराख्दो रहेछ। लाउरेनी भएँ भन्दैमा
सुरुमा कसैले उ गरेर हेर्दैन, के अरे ऊ त्यो सबै पढेर हेर्दैन रहेछ नि, त्यही भएर नि।
प्रवीण भेना चाहिँ बधाई छ बहिनी अरे।
तिमीलाई तिम्रो भइसकेको?
खै के को हुन्छ, मैले प्र्याङ्क गर्दै थिएँ कि, मैले प्र्याङ्क गर्दै थिएँ टिकटकमा।
यसको त हुँदैन हो, हुँदैन, हामीसँग जस्तै हो यो।
अनि
अब अभासी चाहिँ नबोल न है, अगाडि अगाडि होइन कान्छी।
उफ्राइ सानोतिनो छैन,
त्यही त हो।
उफ्राइ सानो छैन,
त्यही भएर मलाई त कस्तो यो रन त धेरै आश लागिरहेको छ हौ, किन हो किन केटीहरूको त गाती गएको छ, गएको छ मेनुकै
तर खास चाहिँ धेर चुरीफुरी गऱ्यो भने पनि हुँदैन रहेछ।
फुरफुर धेरै छ कि
फुरफुर धेरै होइन मामी।
उम्रियो भने पुग्छ।
मेरो त अब छैन, म त अब मेरो लागि एकचोटि छ, अब मेरो लागि हुन्छ भनिदिनु न सबैले।
हुन्छ हुन्छ बहिनी, हुँदैन, हुन्छ हुन्छ।
हुन्छ हुन्छ।
हुन्छ भन्ने के छ भाइ?
त टक्कै लिन्छ होला हौ।
माउरे न हौ, मौरे भन्नु न, मौरे।
मौरे माउरे कि मौरे?
माउरे अरे।
मौरे।
नमौरे होइन?
मौरे मौरे
मौरे
मौरे मौरे हो मौरे।
मौरे हो क्या, मौरे।
भएको सोल्टीमा
कस्तो रुख कटायो यो बाउनको कटाइ
जाँड छ्या वासिम आराखा कि वासिम?
आराखा।
कहाँ सुईलाई दिएको थिएँ।
उ त्यो आराखा वासिम।
अब भ्लगतिर लाग्नु भएछ फेसबुक हड्डीले गरेर।
ओ साँच्चै वासिम हो माइजू?
सिम खाएको। हजुर।
ए तपाईँको के हो भेना? भेनाजु?
आराखा आराखा आराखा
आराखा। आहा आराखा। यता वासिमी, वासिम, यता वासिम, यता
आराखा
यता वासिम
हामीले चाहिँ चिसो खायौँ होइन?
हामी चिसो खायौँ।
तपाईँको पनि सब्सक्राइब ब्याक दिनु होला नि।
भरे हेर्छु म।
अनि के हो है?
हेर न नि, आइ त हाल्छ नि, हेर्नु मलाई के हुन्छ।
यो साथी फेरि
बिउले बुदामे बाहिर
भोलि म भाइरल भएँ भने देखिहाल्यो भने फेरि तिमीहरूको नदेखियो भने क्यामेरामा चाहिँ म त नदेखाउ न भनेको।
हामी पनि छौँ है सोल्टीमा, नबिर्सिनु है, हामी पनि छौँ है।
नदेखियो न तिमीहरू। बिउहरू राख मेरो मेरोमा ट्याक्क ट्याक्क। म भोलि भाइरल भएँ भने के
हेर्नु सोल्टी
अनि हो
गर्ने हो?
ल बोल।
ब्युटिफुल सिस्टर भन्न।
ब्युटिफुल सिस्टर,
ओ नदेखाऊ है फेरि माथि मिश्राइले ऊ तर्सिला सोल्टी भन्दाखेरि।
ब्युटिफुल छोरी, ब्युटिफुल ब्युटिफुल म।
खाजा खाने बेला पनि भइसकेको छ। यहाँ खाजा आइसक्यो, अर्ग्यानिक आलु।
यो अलिक निकाल खाऊ न, राम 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 खानु पनि कति साह्रो डराएको, खानु डर लाग्नु पर्ने।
यो चाहिँ चटपटे बनाउन लागेको अरे एक कडै। यो चाहिँ खोर्सानी, हरियो खोर्सानी देख्न सक्नुहुन्छ, लोकल घरको है प्योर। अनि यो चाहिँ आलु खाजा चाहिँ।
कसरी बस्ने है? अब लो यस्तो छ है, घरमा मजाले बसेर भने कोही आउनु मानेन अब त।
ल कसरी बस्ने, कहाँ बस्ने है? यस्तो छ, घाम लागिरहेको छ।
के ल
यो चाहिँ उहाँहरूको अरे भात, बासी भात।
पेलिएला मजा बसेको हेर्ने।
यता
चाम्रे हौ यहाँ।
चाम्रे हो सबैजना यतातिर।
पिरो छ है खोर्सानी धेरै पिरो छ है।
हेलो भाइ, के हो अनि सिक्स प्याक देखाएर के हो फुच्चे?
आलु खानु न, आलुहरू के हेरेको? कि त आलु खानु न।
खाजा खाने हो गाइस, खाजा खाने हो अब हामी चाहिँ।
बोल्दैन बोल्नेको पिरो पिरो।
यहाँ चाहिँ चटपटे घोल्दै हुनुहुन्छ भाउजूले चाहिँ चट्ट यस्तो तरिकाले। ल है भाउजू, चटपटे स्पेसल बनाउनु पऱ्यो।
म आलु खान्छु
त आलु लगाउन एक दुईवटा।
लगाइसकेको आलु सबै मैले अघि रेडी गरेको यहाँ।
म कपडे दिन्छु ल।
ऊ बिउहरू देऊ है, बिउहरू।
ल, यो पकाएर खानु न।
बिरामले सिकिस्त हुनुहुन्थ्यो अरे त, के छ?
तिम्रो रोपाइले गर्दा झनै मजाले
खोर्सानी अलिकति दिनु है, धेरै पिरो छ यहाँ।
ए मेरो रोपाइले भयो?
Welcome छ।
ए धेर खाएर चाहिँ होला मेरो रोपाइले अरे, धेर खाएर
फेरि पनि welcome छ हामीलाई तपाईँको भ्लगमा।
नुन लाग्यो।
माइजू चाहिँ मेरो रोपाइदेखि साह्रो पर्नु भयो अरे। के अरे सोल्टीमा फुपू?
फेरि पनि welcome छ हामीलाई
ऊ सबैले
तपाईँको भ्लगमा।
तपाईँको भ्लगमा।
ओके ओके ओके, सबैजनालाई सबै यहाँ
लु चटपटे एक ठाउँमा उँभो गएर
खान्छ खान्छ भाइ, आलु खाइ।
चटपटे चटपटे। हामी यहाँ तिनजना बसौँ न यतापट्टि, एउटा प्लास्टिक ल्याउनु न हौ।
लु खाऊ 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 चटपटे।
भाइ आइज।
चटपटे चटपटे
किन दिनु यिनीहरूलाई? ऊ ठाउँमा त यसो तिमीहरूलाई ऊ
चटपटे
चिसो।
ठुलो बिरालो पछाड न।
चिसो।
खाए ल।
ओके भइरहेको रहेछ चटपटे। एक कुवारी चटपटे खाइसक्यो।
कति खिच्छु म त म त्यही भएर त भात खाँदैन थिएँ होइन।
बिमला त्यो आरी त सानो भएन, मान्छे अनुसारको ठिकै छ, तर डोल पनि। के खानुभएको वासिम?
ड्यु
ए
हजुर।
अन्त।
अर्ग्यानिक खोर्सानी।
बोल्नु न बोल्नु।
यो चाहिँ हाम्रो अर्ग्यानिक यो बारीबाट निस्केको आलु अनि यो चाहिँ आफ्नै घरमा फलेको खोर्सानी हामी चाहिँ खाँदैछौँ। यहाँ सबै अर्ग्यानिक खाँदैछौँ, देखाउन सक्नुहुन्छ सबैजना छौँ।
म चाहिँ यहाँ होइन, म चाहिँ घामले लोलाइरहेको छु।
अनि घाम लागिरहेको छ,
ठुलो घाम भयो धेरै सबैजना।
अनि घाम लागेर चाहिँ कोदो रोप्न पनि मजा भइरहेको छ, किनभने पानी आएको भए यस्तो उमा चाहिँ रोप्न पनि गाह्रो हुन्थ्यो नि त। अनि घामले परेर आँखा चाहिँ हेर्नु भएको छैन, यस्तो भइरहेको छ। यहाँ सबै उता फर्केर खाइरहेको छ, म यसरी फर्किरहेको छु, तर यसरी छेकिरहेको धनीमा हुनेहरूले।
म चाहिँ आलु खान्छु।
गीत गाउ त।
उहाँ ए मालिङ्गोको चोया, मालिङ्गोको चोयाले।
हामी चाहिँ गरा सकियो अनि चाहिँ यहाँ बिउ बोकेर फेरि अर्कोतिर लाग्दैछौँ, जाँदैछौँ। अघि गर्दै गरेको गरा चाहिँ सकेर अनि अब चाहिँ फेरि हामी उतापट्टि जाँदैछौँ। यता सबैजना पछाडि आउँदै हुनुहुन्छ बिउ बोकेर, भाउजू नानाहरू माइजू हामी छौँ। अरू चाहिँ गइसक्नु भएको छ खन्नेहरू चाहिँ, हामी चाहिँ जाँदैछौँ परतिर फेरि रोप्नुपर्ने हुन्छ नि त। यहाँ देख्न सक्नुहुन्छ बिजोग, आहा पानी पो रहेछ फेरि बिजोग। के हेर्नु न बिउ बोक्दा यस्तो छ है, यसरी बिउ बोक्नुपर्छ, पछाडि डोकोमा ल्याउँदै हुन्छ भाउजूले। अनि हातको गति चाहिँ यस्तै हो, काम गर्ने मान्छेहरूको गति यस्तै हुन्छ होइन साथीहरू। दुख्छ तर आज झन् पानी चाहिँ परेको थिएन कि, पानी परेको भए त झन् यति झ्याउ हुन्थ्यो मकैबारीमा। पानी परेको छैन र सो सजिलो छ हामीलाई, आज चाहिँ अलिक सजिलो भइरहेको छ। घरै यहाँ बिउ बोकेको छु। हाम्रो चाहिँ कोदो रोप्नु चाहिँ अघि पर सक्यो, ओरी आइओरी चाहिँ यत्रो गरा चाहिँ एउटा मैदान सकिसकेको छौँ साथीहरू। यस्तो छ है मैदान। अनि मान्छे पनि फेरि कति चाहिँ छौँ त, 1 2 3 4 5 6 7 8 9 10 जना रहेछौँ हामी। रोप्ने चाहिँ 10 जना छौँ अनि खन्ने चाहिँ 4-5 जना हुनुहुन्छ यता खन्ने पनि। अनि खन्नेहरू कता, हामीले त नजिक नजिक पो रोप्दैछौँ त।
काण्डमा रोप्न आँट्यो क्या।
बाउसीहरूको त नजिक नजिक पो रोप्दैछ त रोपाएर अरे त।
कुकुरको भान्सा घर नजिक,
छिटो छिटो गरौँ बाउसीहरूले।
अब हामी यो मल जल पुगेर फल्छ।
यो घरा पनि सक्न लागेको छौँ हामीले।
काण्डो काण्डो माया।
खन्नेले पनि खन्दैछन् मकैबारीमा हाम्रो चाहिँ। तर आज पानी आएन, गजब भइरहेको छ। भाउजू हाँस्दै हुनुहुन्छ आज, किन भनेको पानी नआएको।
मेरो दिल गार्डन गार्डन छ।
भाउजूको दिल चाहिँ आज गार्डन गार्डन भइरहेको छ अरे, किनभने उहाँको मेलोमा चाहिँ आज पानी परेन, सो उहाँको चाहिँ गार्डन गार्डन भइरहेको छ अरे। अनि फुपू सन्चै हुनुहुन्छ?
हजुर हजुर सन्चै छु।
हुनुहुन्न?
बुढ्न हाने म।
ए हो, हस्।
हजुर। त्यो बिउ पनि सानो सानो निकाल न। गिलास त पर्दैन, घरमा भइहाल्छ।
हिजो थुक्पा खाएको र भने पुरी खाएको होइन हिजो।
हिजोको थुक्पामा त
हाम्रो चाहिँ बारीहरू यसो हामीले चाहिँ आज फाइनल्ली सक्यौँ, थोरै यहाँ छ, अलिकति अलिकति बाँकी छ नत्र भने सक्दैन।
धेरै काटेको रहेछ, मर्छस् त अहिले एकछिनमा।
अनि यहाँको भ्यू चाहिँ देख्न सक्नुहुन्छ, यहाँ दिक्तेल यो उसले छेलेको रहेछ हाम्रो चाहिँ, मजाले देखिरहेको छ। अनि अहिले चाहिँ सबै हरियाली भएर चाहिँ अनि यस्तो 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 रमाइलो छ कि।
यसको हात चाहिँ भाँच्दै मैले
अनि आजको लागि चाहिँ हामीले काम पनि फाइनल सकेको छौँ। अनि आजको दिनहरू यस्तै यस्तै भयो हाम्रो, मेरो भिडियो पनि यस्तै भयो, किनभने अब चाहिँ म डेली, अब चाहिँ म भिडियो चाहिँ कन्टिन्यू गर्दैछु।
छाडा पन्थी पार्टीहरूलाई नि फेरि।
धेरै पछि म ब्याक भएर आजदेखि कन्टिन्यू गर्छु भिडियो पनि। गाउँघरको काम यस्तै हो, बर्खा लागेको छ, कोदो रोप्न पनि लगभग सकिँदै सकिँदै आयो। पाएन आमा फुपूको बसाइ, भाइहरू यहीँ
मम्मी
टिमा धेरै पछि म
हजुर
भाइरल एकदमै उसै फिल्म एउटा भन्ने
ब्याक भएको, केही भनिदिनु न।
धेरै पछाडि बिहा हुनुभयो आफ्टर लङ
केटीहरू
मैला घाँटीमा चढ्नै रहेछ,
टाइम।
Yes yes, I am
अहिले नुहाउने बेला भएछ बहिनी।
नहुँदिन
back after long time.
मलाई के भन्छ, मलाई भ्लग बनाउने रहर छ तर लक्षण देखिनँ मैले, मलाई बोल्नै आएन।
तँभन्दा चाहिँ धेरै नुहाउँछु। जो चाहिँ ननुहाएको 4 वर्ष भयो, 4 वर्ष भयो होला त।
फुपू केही बोलिदिनु ल, केही बोलिदिनु तपाईँले,
के भन्छु भने
चाहन्छु अरे।
धेरै पछि आएको म, केही भनिदिनु न।
नि, धेरै पछि भ्लग बनाउनु भएको उहाँले, अनि हामी पनि भ्लगमा धेरै पछि आएका छौँ होइन।
आएको छौँ।
उहाँहरूलाई साथ सपोर्ट गरिदिनु है त।
बिमान म देखाउँछु तपाईँहरूलाई।
भन्दा म त्योभन्दा के भन्नु सक्दिनँ।
तपाईँ पनि बोल्न चाहनुहुन्छ भने बोल्नु।
हजुर
अनि सबैजना साथ सपोर्ट गरिदिनु होला।
प्लिज
आज बल्ल बल्ल धेरै पछि आएको, यता नाना बिन्दास तरिकाले हेर्नु न बसिराख्नु भएको छ।
म पनि बिन्दास नै छु।
अनि अब लगभग हामीले चाहिँ लगभग अब हामीले चाहिँ कोदोहरू पनि रोप्न सक्न लागेको छौँ साथीहरू।
हात त राम्रो ठाउँमा छ, के दुःख भएछ?
अनि मेरो यहाँ हेर्न सक्नुहुन्छ है गाउँले जिन्दगी, लुगा देख्न सक्नुहुन्छ,
आमामा पागल हो।
लुगा।
केहीतर्फ राखिदियो बिमाला तिम्रो।
केही भन्नु छ भने?
म बोल्ने मोटो छुइनँ।
तिम्रो आगमनले
अनि अब हाम्रो भिडियो चाहिँ यहाँ इन्ड हुन्छ। सोल्टीमाले चाहिँ गरिदिनु भएको इभिनिङको भ्यू चाहिँ दामी आएछ है। 6 बजिसकेको छ भ्यू चाहिँ, तर हाम्रो त्यो बच्चा चाहिँ दामी देखिएको छ।
इभिनिङको दिनहरू हेर, बादलहरू उडिरहेको छ परतिर।
मेरो भिडियो चाहिँ यहीँ इन्ड हुन्छ।
सिधा।